नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को सामाजिक विषय अन्तर्गत रहेर एकाइ 11 मा रहेको शिक्षा र सामाजिक विकासबाट सम्पूर्ण समूह क अन्तर्गत सोध्ने अति संक्षिप्त उत्तरहरू मध्येका महत्त्वपूर्ण क्वेसन अनि अब त्यसको संक्षिप्त उत्तरात्मक प्रश्नहरू, त्यसपछि चाहिँ लामो उत्तर आउने प्रश्नहरूको सोलुसन गर्न गइरहेको छु। अब हजुरहरूले अगाडि देखिरहनु भएको छ यो पाठ चाहिँ हाम्रो 5वटा छन्, जसमध्ये 2वटा प्लस 5, अब 2 नम्बरे चाहिँ एकवटा आउने सम्भावना बढी हुन्छ अथवा 1 नम्बरे चाहिँ दुईवटा अथवा एउटा नै आउन सक्छ, जहाँसम्म एउटा भनौँ न। र यसबाट चाहिँ 6 नम्बर आउने सम्भावना हुन्छ, किनभने एउटा सर्ट क्वेसन त 100% नै लगभग आउँछ नै, यो एकाइबाट आउँछ नै, र एउटा चाहिँ भेरी सर्ट पनि आउन सक्छ। ल यहाँ हामीले थोरै क्वेसन हेरे तापनि धेरै फाइदा हुन्छ कि, त्यसैले अब हामी क्वेसनतर्फै जाउँ, किनभने मैले यो क्वेसन सोल्युसनबाट नै बताउँछु कि हजुरले यो कुरा जानिसकेपछि कतिवटा कुरालाई फाइदा हुन्छ भन्ने कुरा। अब शिक्षाको लक्ष्य के हुनु पर्दछ भन्छ। अब शिक्षाको लक्ष्य भनिसकेपछि शिक्षा सम्बन्धी हजुरले धेरै कुराहरू यहाँबाट जानकारी पाउनुपर्छ, जस्तो कि अनुशासन, नैतिकता, जिम्मेवारी वहन, सदाचार, प्रविधिको पहुँच, संस्कार र संस्कृतिको प्रवर्धन जस्ता गुण र सिप विकास गरी देशका लागि आवश्यक मानव संसाधन विकास गर्नु शिक्षाको लक्ष्य हो। यहाँ त धेरै कुरा त छैन। शिक्षाको लक्ष्य भनेको व्यक्तिलाई अनुशासन बनाउने, जिम्मेवारी वहन गराउने, नैतिकता। अब कुनै एउटा लक्ष्य भन्छ, हामीले चाहिँ कुनै एउटा लक्ष्य मानिसलाई अनुशासित र नैतिकवान बनाउन भनेर लेख्न भने त पाइयो नि। सर्ट क्वेसनको लागि त हामीलाई एकदमै सहज हुन्छ। र धेरै जसो इक्जाममा शिक्षा र मानव संसाधनको अन्तर सम्बन्ध यो लङमा पनि आइरहेको छ भने भेरी सर्टमा पनि आइरहेको छ। अब यो दुईवटाको अन्तर सम्बन्ध अथवा छुट्टा छुट्टै रूपमा एउटा क्वेसन त लगभग 100% आउन सक्ने चाहिँ छ है त। ल अब मानव संसाधन भनेको के हो भनेर हामीले बुझ्नु पर्यो। कुनै पनि कार्य सम्पन्न गर्नका लागि आवश्यक पर्ने सामान्य तथा प्राविधिक जनशक्ति नै मानव संसाधन हो। अब यहाँ धेरै घोकिरहन परेन, एउटा काम गर्नको लागि आवश्यक पर्ने सामान्य वा प्राविधिक जनशक्ति, काम गर्नका लागि आवश्यक पर्ने सामान्य वा प्राविधिक जनशक्ति, क्लियर भइहाल्यो नि त। यसरी हामीले चाहिँ पढ्ने हो। र अर्को कुरा भनेको यो मानव संसाधन विकास गर्ने तरिका त लगभग धेरै इक्जाममा आइरहेको छ, जुन ओल्ड is गोल्डबाट पनि मैले हेरिसकेको छु। अब यो एउटा शिक्षा, एउटा तालिम, प्रशिक्षण। अब मानव संसाधनको विकास हुनका लागि मानव संसाधन भनेको दक्ष मानव संसाधन बनाउन शिक्षा पनि चाहियो अनि तालिम पनि चाहियो, यो त क्लियरै भयो। अनि अब यो कोचिङ भनेको हजुरले हेरिहाल्नुहोस्, यो खासै इम्पोर्टेन्ट चाहिँ छैन। यो अब शिक्षाको पहुँच भनेको के हो भनेको छ, शिक्षाको पहुँच भन्नाले लिङ्ग, सामाजिक वर्ग, जातीय पृष्ठभूमि, अपाङ्गता आदिका आधारमा कुनै भेदभाव बिना सबैले शिक्षा लिन सक्ने क्षमता र अवसर प्राप्त गर्नु भनेर हामीले बुझ्न सकिन्छ। यो कुरा पनि एकदमै सजिलोसँग। अनि अर्को महत्त्वपूर्ण यो कुरा भनेको चाहिँ यो सर्ट क्वेसनको लागि पनि धेरै महत्त्वपूर्ण छ, जस्तै शिक्षामा पहुँचका सांस्कृतिक तथा धार्मिक बाधाहरू के के हुन् भनेको छ। अब यो महसुस के के महसुस गर्नुभएको छ, अब इक्जाम आउने त यस्तै हो नि, अब के के महसुस गर्नुभएको छ। अब जस्तो कि शिक्षाको पहुँच सांस्कृतिक र धार्मिकमा के हुन्छ, बाल विवाह, शिक्षा सम्बन्धी चेतनाका कमीहरू, यसबाट यी कुराहरू हामीले महसुस गरियो शिक्षाको अभावमा। अनि शिक्षामा छोराछोरीहरूलाई पनि प्राथमिकता, छोराहरूलाई चाहिँ बढी प्राथमिकताको कुरा हामीले आफै महसुस गरेका कुरा, आधुनिक शिक्षाप्रतिको अविश्वास भइहाल्यो, अनि दाइजो, देउकी, कुरीतिहरू आदि पर्छन् भनेर हामीले लेखिहाल्यो है। अब यहाँ पनि हेरिहाल्यो, जस्तो कि 11 नम्बरबाट 12 नम्बरबाट चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ हाम्रो यो महत्त्वपूर्ण कुराहरू छन्, इक्जाममा सोधेका पनि छन् है त। ल, शिक्षामा पहुँच र समावेशिता वृद्धि गर्नका लागि नेपाल सरकारले के कस्ता कार्य गरिरहेको छ। र एउटा मलाई लागेको कुरा चाहिँ यदि सर्ट क्वेसनमा शिक्षामा पहुँच र समावेशिता सम्बन्धी एउटा क्वेसन आयो भने लङमा शिक्षा र मानव संसाधनसँग सम्बन्धित क्वेसन आउने, अनि उता फेरि शिक्षा र मानव संसाधनको सर्टमा आयो भने यो समावेशिता सम्बन्धी क्वेसन लङमा आउने चान्स चाहिँ बढी हुन्छ। अब के छ भन्दा आधारभूत तहसम्म अनिवार्य र निशुल्क शिक्षाको व्यवस्था गर्ने, समावेशी भनेको सबैलाई समावेश गर्ने भन्ने भनेको हो। अनि माध्यमिक तहसम्म चाहिँ निशुल्क शिक्षा, अब आधारभूत तहसम्म अनिवार्य, माध्यमिक तहसम्म निशुल्क, यति कुरा बुझे त भइहाल्यो। अनि शिक्षा र रोजगारीको अन्तर सम्बन्ध अब इक्जाममा आएकै क्वेसन हो भनिसकेपछि अब यो हेरिहालौँ। हामीले यहाँ भनेको छ शिक्षाले बहुआयामिक रूपमा रोजगारीका लागि ढोकाहरू खोलिदिन्छ। ज्ञान र सिप भएको व्यक्ति बेरोजगार बस्नु पर्दैन। ज्ञान र सिप भएको व्यक्ति कहिले पनि बेरोजगार हुनु पर्दैन भन्छ। शिक्षा र रोजगारीमा चाहिँ कस्तो सम्बन्ध हुन्छ? जोसँग शिक्षा छ नि त्यो रोजगारी प्राप्त गरेको हुन्छ कि। अनि अब अर्को कुरा यहाँ हेरिहालौँ। अनि मानव संसाधन विकास गर्ने तरिका, अब यो पनि इक्जाममा सोधेको 80मा सोधेको क्वेसन हो। विद्यालय मानव संसाधन विकास कसरी गर्न सकिन्छ त? यो पनि त शिक्षाको वृद्धि नै हो नि त। अब विद्यालय, महाविद्यालय, विश्वविद्यालयबाट प्रदान गरिने औपचारिक शिक्षा नै मानव संसाधन गर्ने मानव हो है त। मानव संसाधन गर्ने एउटा प्रमुख उपाय हो। एउटा प्रमुख उपाय भनेकै विद्यालयहरू, विश्वविद्यालय अनि महाविद्यालयबाट प्रदान गरिने औपचारिक शिक्षा। र अब यहाँ हेरिहालौँ, जस्तो कि एउटा सोधेको छैन तर सोध्न सक्ने धेरैभन्दा धेरै चान्स भएको क्वेसन, 2078 अनुसार नेपालको साक्षरता दर कति छ? किनभने शिक्षा र विकासमा अब धेरै यस्ता साक्षरता सम्बन्धी कुराहरू, क्वेसनहरू लगभग आइरहेका हुन्छन्। यो कुरा याद गर्नुहोस्, 62.2% चाहिँ रहेको छ है त। 78 अनुसार नेपालको वर्तमान साक्षरता दर 76.2 रहेको छ है त। 62 होइन, 76.2 रहेको छ, 76.2 है त। ल, अब अर्को एकदमै महत्त्वपूर्ण भन्दा पनि बढी महत्त्वपूर्ण क्वेसन रहेको छ, मानव संसाधन विकास र शिक्षाको विकासको अन्तर सम्बन्ध। अब यसबाट हजुरले के कुरा थाहा पाउन सक्नुहुन्छ भन्दा मानव संसाधनसँग सम्बन्धित कुराहरू थाहा पाउन सक्नुहुन्छ अनि शिक्षासँग सम्बन्धित कुराहरू थाहा पाउन सक्नुहुन्छ। यसबाट मानव संसाधनसँग सम्बन्धित क्वेसन आए पनि लेख्न सकिन्छ, शिक्षासँग सम्बन्धित क्वेसन आए पनि लेख्न सकिन्छ। यी दुवै क्वेसनहरू त यहाँ एन्सर नै भयो। यसरी हामीले गर्ने हो, किनभने अब सामाजिकमा धेरै कुराहरू हुन्छन्, त्यसैले सबै कुराहरू पढेर साध्य हुँदैन कि। हामीले चाहिँ मुख्य कुरा मानव संसाधन भनेको के हो बुझ्नु पर्यो अनि शिक्षा सम्बन्धी बुझ्नु पर्यो। अब यहाँ भनेको शिक्षा र मानव संसाधन विकास फरक फरक शब्दहरू भए तापनि यी दुवैले व्यक्तिलाई ज्ञान र सिप प्रदान गर्ने गरी उसको क्षमता विकास गर्ने कार्य गर्छन्। यहाँ त दुवै कुरा मिलिसकेको छ नि त। शिक्षाले व्यक्तिलाई शारीरिक, मानसिक र सामाजिक तथा संवेगात्मक रूपमा सफल जीवन बाँच्नका लागि आवश्यक पर्ने सामान्य अब तथा विशिष्ट ज्ञान, सिप तथा क्षमता विकास गराउँछ भने मानव संसाधन विकासले व्यक्तिलाई एउटा निश्चित क्षेत्रमा विशिष्ट ज्ञान, सिप र क्षमता विकास गराउँछ। तसर्थ शिक्षा र मानव संसाधन बीच घनिष्ठ सम्बन्ध रहेको छ भनेर अलिकति लेखियो। अब दक्ष जनशक्तिको विकास शिक्षाले गराउँछ भने अब यहाँ अन्तर सम्बन्ध हेरिहाल्नुहोस्। जनशक्तिको विकास भनेको राज्यले मानव संसाधन विकास योजना बनाएको हुन्छ। युक्त योजनाका आधारमा मुलुकका लागि चाहिने जनशक्तिहरूको विकास गरिन्छ। सामान्यतया शिक्षा साधारण शिक्षा र प्राविधिक तथा व्यावसायिक शिक्षा गरी दुई प्रकृतिको प्रदान गरिन्छ। साधारण शिक्षाले सामान्य प्रकारको ज्ञान सिप प्रदान गर्दछ भने प्राविधिक शिक्षाले सिपयुक्त जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएको हुन्छ। मानव संसाधन विकासले त्यस्ता जनशक्तिको व्यवस्थापनका लागि आवश्यक पर्ने नीति तथा योजना बनाई कार्यान्वयन गरिएको हुन्छ। यसबाट यो स्पष्ट हुन्छ कि मानव संसाधन विकास र शिक्षाका बीचमा निकट एवं घनिष्ठ सम्बन्ध रहेको हुन्छ भनेर हामीले लेख्यो। र अर्को महत्त्वपूर्ण कुरा भनेको यो क्वेसन, भर्खरै हामीले हेरेको क्वेसनबाट के कुरा थाहा पाइयो भन्दा शिक्षा र मानव संसाधनसँग सम्बन्धित कुरा थाहा पाइयो। अब यसमा फेरि शिक्षाको पहुँच र समावेशिता, अब यो पनि हाम्रो ओल्ड is गोल्डमा हेर्ने हो भने त यो क्वेसन छ, यो इक्जामको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। अब हामीलाई क्वेसन जतिसुकै घुमाओस् तर शिक्षाको पहुँच र समावेशिता सम्बन्धी कुनै क्वेसन आएको छ भने हामीले यो तरिकाबाट गर्ने हो। जस्तो कि अब शिक्षामा पहुँच र समावेशिता वृद्धि गर्नका लागि नेपाल सरकारले निम्न अनुसारका कार्यहरू सञ्चालन गर्दै आएको छ। आधारभूत तहसम्म अनिवार्य र तथा निशुल्क शिक्षाको व्यवस्था, माध्यमिक तहसम्म निशुल्क शिक्षाको व्यवस्था, कक्षा 12सँग निशुल्क पाठ्यपुस्तकको व्यवस्था, महिला, दलित, सीमान्तकृत, द्वन्द्व पीडित आदि समूहका बालबालिकालाई छात्रवृत्तिको व्यवस्था, ब्रेल पाठ्यपुस्तक छपाई र निशुल्क वितरणको व्यवस्था, विद्यालय भवन लगायतका भौतिक संरचनालाई अपाङ्ग मैत्री बनाउने व्यवस्था, विद्यालयमा छुट्टै शौचालयको व्यवस्था, विभिन्न प्रकारका यहाँ हेरिहालौँ, विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष स्रोत कक्षाहरूको व्यवस्था भनेको छ भने अपाङ्ग मैत्री मूल्याङ्कन पद्धतिको व्यवस्था आदि। र यो शिक्षाले सांस्कृतिक विकासमा पारेको भूमिका हेर्नुहोस् हजुरले। तर मैले चाहिँ यो कुरा बताइनँ किनभने यो कुरा खासै इम्पोर्टेन्ट छैन भन्न त सकिन्न, तर मेरो दृष्टिकोणबाट चाहिँ हामीले अगाडि लेखेका कुराबाट धेरै कुराहरू जानिसकेका छौँ।
अब यो क्वेसन त अब इक्जाममा सोधेको हो, अब यो क्वेसन जान्नै पर्छ, किनभने यो जानिसकेपछि यो शिक्षा सम्बन्धी धेरै कुराहरू थाहा भइहाल्छ। त्यसपछि हामीलाई शिक्षा सम्बन्धी क्वेसन आए हामीलाई समस्या हुँदैन। व्याख्यामा राख्न सकिन्छ कि आधारभूत शिक्षा सम्बन्धी आएको छ भने नेपाल सरकारले आधारभूत तहसँग निशुल्क शिक्षा अनि कक्षा 12 सम्म चाहिँ निशुल्क पाठ्यपुस्तक भनेर हामीले मिलाएर लेख्न सकिन्छ। त्यसैले गर्दा यो कुरा जान्नुहोस्, मैले पढिहाल्छु, हजुरले सुन्नुहोस्, घोक्न पनि पर्दैन। अब कुनै पनि खालको लिङ्ग, सामाजिक वर्ग, जातीय पृष्ठभूमि, अपाङ्गता आदिका आधारमा कुनै भेदभाव बिना सबैले शिक्षा लिन सक्ने क्षमता तथा अवसर प्रदान गर्नु भनेको नै शिक्षामा पहुँच हुनु हो। शिक्षामा सबैको पहुँच बराबर हुँदैन। व्यक्तिको लैङ्गिक पहिचान, आर्थिक सामाजिक पृष्ठभूमि, जातीय पहिचान, सामाजिक राजनीतिक वातावरण तथा लगायतका कारणहरूले गर्दा शिक्षामा पहुँच कम वा बढी हुन सक्छ। नेपालमा यो अवस्था कायम छ। तसर्थ शिक्षामा पहुँच वृद्धि गर्नका लागि तपसिलका आधारहरू लिइनु उपयुक्त हुन्छ। अब भनेको छ कि आधारभूत तहसम्म अनिवार्य तथा निशुल्क शिक्षाको व्यवस्था गर्ने, अनि माध्यमिक तहसम्म निशुल्क शिक्षाको व्यवस्था गर्ने, कक्षा 12 सम्म निशुल्क पाठ्यपुस्तकको व्यवस्था गर्ने, अनि महिला, दलित, सीमान्तकृत, द्वन्द्व पीडित आदि समूहका बालबालिकाहरूलाई छात्रवृत्तिको व्यवस्था गरिएको हो, अनि ब्रेल पाठ्यपुस्तक छपाई तथा निशुल्क वितरणको व्यवस्था गरिएको हो। विद्यालय भवन लगायतका भौतिक संरचनालाई अपाङ्ग मैत्री बनाउने व्यवस्था गरी अपाङ्ग मैत्री मूल्याङ्कन पद्धति पनि हुनु पर्यो। अनि सङ्घ, प्रदेश तथा स्थानीय तहका बीचमा प्रभावकारी तथा उपयुक्त समन्वय हुनु पर्यो। सङ्घ, प्रदेश र स्थानीय तहबीच उपयुक्त समन्वय हुनु पर्यो। अब यो कुरा हाम्रो इक्जामको दृष्टिकोणले 5 नम्बरमा त लगभग धेरै नै इम्पोर्टेन्ट छ, तर पनि यो 8 नम्बरमा आइहालेछ भने पनि हामीलाई लगभग यस्तै क्वेसन नै आउने। अब यस्तै क्वेसन आउँछ भने हामीले हेरिहालौँ, घोक्न पर्दैन, हामीले बुझ्ने मात्र। अब मानव संसाधन अनि मानव संसाधन विकास गर्ने तरिकाको बारेमा भनेको छ, अब हामीले हेरिहालौँ है त। मानव संसाधन विकास भनेको जनशक्तिका व्यक्तिगत तथा संस्थागत ज्ञान, सिप र क्षमता विकास गर्न सहयोग पुर्याउने एउटा प्रक्रिया हो। यो संस्थाका जनशक्तिका ज्ञान, सिप र क्षमतालाई उत्कृष्ट रूपमा विकास गरी संस्थाका लक्ष्य प्राप्तिमा सहयोग पुर्याउने उद्देश्य यसले राख्दछ। मानव संसाधन विकास अन्तर्गत शिक्षा, तालिम, कोचिङ, कार्यगत तालिम लगायतका क्षमता विकासका कार्यहरू पर्दछन्। मानव संसाधन विकास गर्ने तरिका पूर्व सेवाकालीन र सेवाकालीन गरी दुई प्रकारका हुन्छन्। कुनै तरिका व्यक्तिले कुनै संस्थाको सेवामा प्रवेश गर्नु अगाडि उक्त सेवाका लागि आवश्यक पर्ने ज्ञान, सिप र क्षमता हासिल गर्ने वा गराउने तरिकालाई पूर्व सेवाकालीन मानव संसाधन विकास भनिन्छ। त्यस्तै व्यक्तिले संस्थाको सेवामा प्रवेश गरिसकेपछि प्रदान गरिने तालिम अनि सल्लाह, सुझाव, कार्यगत तालिम लगायतका ज्ञान, सिप र क्षमता विकास गर्ने तरिकालाई सेवाकालीन मानव संसाधन विकास भनिन्छ भनेर यहाँ लेखेको छ। अनि अब यसका यो 8 नम्बरको क्वेसन हामीले चाहिँ कम्तीमा पनि हाम्रो जुन कपी हुन्छ त्यसको 2 पेजसम्म लेख्नु पर्यो। र जहिले पनि लेख्दाखेरि केही टर्म्सहरू बुँदाको रूपमा लेख्नु होला, यसरी चाहिँ धेरै फाइदा हुन्छ। अब प्रश्न अनुसार मानव संसाधन विकासका प्रमुख तरिकालाई निम्नानुसार दिएको छ भनेको छ। औपचारिक शिक्षा मानव संसाधन विकास गर्ने मुख्य तरिका हो। यसले व्यक्तिलाई उसको पेसागत जीवनमा आवश्यक पर्ने ज्ञान, सिप र क्षमता विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। उदाहरणका लागि शिक्षक, डाक्टर, नर्स, इन्जिनियर, व्यवस्थापक लगायत विभिन्न प्रकारका मानव संसाधन विकास गर्ने काम शिक्षाले नै गरेको हुन्छ। विभिन्न किसिमका तालिम प्रशिक्षण केन्द्रहरूले पनि कुक तालिम, सिकर्मी तालिम, भेटनरी तालिम, शिक्षक तालिम तथा तालिमहरू सञ्चालन आदि जुन शिक्षक तालिम आदि तालिमहरू सञ्चालन गरी मानव विकासमा सहयोग गरिरहेका हुन्छन्। निरीक्षक तथा सुपरीक्षकले कामदारलाई सूचना, जानकारी र सल्लाह प्रदान गर्ने कोचिङ एउटा प्रमुख प्रक्रिया मानिन्छ, जसले मानव संसाधन विकास गर्न सघाउँछ। कार्यगत तालिम प्रदान गरी मानव संसाधन विकास गर्न सकिन्छ। र अब यो शिक्षामा पहुँच भनेको अगाडि पनि हामीले हेरेको कुरा भएको कारणले गर्दा यहाँ मैले बताइनँ। अब यो जुन बाधा छन् नि, पहुँचका बाधाहरू हजुरले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हजुरले स्क्रिनसट पनि लिएर हेर्नुहोस् न, स्क्रिनसट लिएर हेर्नुहोस्। त्यसपछि मैले चाहिँ अब अर्को महत्त्वपूर्ण क्वेसन बताइहाल्छु है त। अब यो कुरा अगाडिकै कुरा हो, अब यसलाई मैले बताइनँ। अब जुन यहाँ एउटा क्वेसन छ यो चाहिँ इक्जामको लागि एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दा यो कुरा पनि मैले बताएँ। अब समुदायको भूमिका लगभग शिक्षा सम्बन्धी नै हामीलाई एउटा क्वेसन आउने हो। अब हेरिहालौँ न, जस्तो कि शिक्षामा समुदायको भूमिका अपरिहार्य मात्र होइन, अनिवार्य मात्र होइन अपरिहार्य छ, यो भनाइलाई स्पष्ट पार्नुहोस्। अब यस्तै आउने हो नि त हामीलाई इक्जाममा, यो कुरा त हजुरलाई थाहा छ भनिसकेपछि अब हामीले हेरौँ, शिक्षामा समुदायको भूमिका अनिवार्य मात्र नभई अपरिहार्य समेत हुन्छ, किनभने शिक्षामा समुदायको भूमिका बहुआयामिक एवं बहुपक्षीय रूपमा रहेको हुन्छ। शिक्षामा समुदायको भूमिका अपरिहार्य हुने कुरालाई तल बुँदागत रूपमा अझै स्पष्ट पार्न सकिन्छ भनेको छ। अब यहाँ हेरिहालौँ, शिक्षालयको भौतिक, शैक्षिक वा व्यवस्थापकीय कार्यमा आर्थिक, भौतिक तथा मानवीय सहयोग गर्ने, शिक्षालयको सिकाइलाई सहयोग पुर्याउने गरी घरको वातावरण बनाउन अभिभावकलाई सचेतना र सहयोग दिने, शिक्षालय र घरबीच प्रभावकारी सञ्चार सम्बन्ध कायम गरी अभिभावकहरूलाई विद्यालयको कार्यक्रम र विद्यार्थीको प्रगतिबारे जानकारी दिने तथा शिक्षकलाई विद्यार्थीको घरको वातावरणबारे जानकारी दिने, विद्यार्थीलाई गृह कार्य, परियोजना कार्य जस्ता सिकाइसँग सम्बन्धित कार्यहरूमा सूचना, विचार अनि आदि दिएर सहयोग गर्ने, अभिभावकहरूलाई शिक्षालयको निर्णय प्रक्रियामा प्रभावकारी रूपमा चाहिँ सहयोग गर्ने, अब सहभागी गराउने। अनि अर्को छ शिक्षालयको कार्यक्रम, पारिवारिक अभ्यास तथा विद्यार्थीको सिकाइलाई सबल बनाउन समुदायमा भएका स्रोत साधन तथा सेवालाई पहिचान गरी शिक्षालयसँग एकाकार गराउने आदि भनेर हामीले लिन सकिन्छ। अब मैले ल्याएका क्वेसनहरू चाहिँ सकिसकेका छन्। यो कुरा हजुरले हेर्नु, जस्तो कि बेरोजगारी समस्या समाधान गर्ने उपायहरू। अब यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले थुप्रै कुराहरू ल्याएको थिएँ। अब रोजगारीका क्षेत्रमा भएको समस्या अनि यसमा बेरोजगारीका कुराहरू यसैमा भने हामीले राख्न सकिन्छ भनिसकेपछि अब हजुरहरूले यो कुरा आफै पनि हेर्न सक्नुहुन्छ। यसमा धेरै कुरा बताइन र मैले जुन जुन कुराहरू मैले चाहिँ वाचन गरिसकेँ ती क्वेसनहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्, त्यसैले त्यो कुरालाई चाहिँ अलिकति ध्यान दिनु होला। र कक्षा 12 सामाजिकका मैले थुप्रै भिडियोहरू जुन यो युट्युब च्यानलमा ल्याएको छु, त्यो भिडियो हेर्नका लागि जुन यो भिडियोको डिस्क्रिप्सनमा जानुहोस् अनि त्यहाँ कक्षा 12 सामाजिकको प्लेलिस्ट छ, त्यसबाट हजुरलाई सामाजिकको बारेमा सबै कुरा जानकारी हुन्छ। किनभने मैले प्रत्येक एकाइका यस्तै महत्त्वपूर्ण नोट्सहरू पुरै हामीले एकाइहरू पाठहरू पढ्नु पर्दैन। जस्तो अहिले हामीले जति ज्ञान आर्जन गरियो यो ज्ञानबाट नै हामीले के गर्न सकिन्छ, शिक्षा र सामाजिक विकास भन्ने हाम्रो यो च्याप्टरलाई कम्प्लिटली गर्न सकिन्छ। त्यसैले गर्दा पनि हामीले यो कुरालाई बुझ्नु पर्यो र कुनै समस्या छ, केही कुराहरू आवश्यक छ सामाजिकको बारेमा अथवा अन्य विषयहरूका भिडियोहरू आइरहेका छन्, यदि हजुरहरूलाई थाहा छ होला, यदि छैन भने यस युट्युब च्यानलको प्लेलिस्टमा गएर आफूलाई चाहिएको भिडियो जुन इङ्ग्लिसदेखि नेपालीदेखि एकाउन्टदेखि थुप्रै भिडियोहरू आएका छन्, त्यसैले ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र कुनै कुराहरू सोध्नु छ भने कमेन्ट गरी साथीलाई सेयर गरेर एउटा लाइक गरी यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा ल्याउने भएको कारणले गर्दा सब्सक्राइब गरेर अल नोटिफिकेसन भने अन गरिहाल्नु होला है त। हस् त।